दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग, जो राजनीतिक विश्लेषक हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब तरोताजा विषयबाट सुरुवात गरौँ। सत्ता पक्ष, प्रतिपक्ष, नयाँ भनिएका होइन, स्थानीय तह, केन्द्र सरकार, आरोप प्रत्यारोप चल्दो छ, बढ्दो छ, सामाजिक सञ्जालदेखि लिएर अभिव्यक्तिसम्म। अब ती कुराहरू बढ्दै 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 जिब्रो थुत्नेदेखि लिएर राउन्ड किकसम्म पुगिसके। यहाँबाट सुरु गरौँ। यो राजनीतिक रूपमा अझ सुसंस्कृत सुसभ्य हुँदै जानुपर्ने, प्रणाली स्थापित हुँदै जानुपर्ने अवस्थामा स्थानीय तह अथवा सरकारकै एउटा तह र केन्द्र तहबीच देखिएको यो दोधारको कुरा अथवा चाहिँ समन्वय अभावको कुरा, सत्ता र प्रतिपक्ष बीच देखेको यो अभावको कुरा, समन्वय अभावको कुरा अथवा तिक्तताको कुरा, यसले हाम्रो राजनीतिक दृष्टिकोणबाट हेर्ने हो भने हाम्रो राजनीतिलाई कसरी प्रतिबिम्बित गरिरहेको छ, यसलाई के टिप्पणी गर्नुहुन्छ तपाईँले?
सुरुमा त कुलचन्द्रजी, यो इन्ड अफ आइडियोलोजी, विचारविहीनता हो। यो विचारविहीनता भनेको मूल प्रवाहका राजनीतिक दलहरू विचारविहीन भए र त्यो विचारविहीनताले उनीहरूलाई दिशानिर्देश गर्न सकेन। नसकिसकेपछि अनि उनीहरू अल्मलिँदै गर्दाखेरिमा चाहिँ अनि नयाँ आउनेहरू चाहिँ त अब त्यसमा एट्याक गर्ने नै भयो। अब नयाँ आउनेहरूको पनि मैले विचारविहीनता किन भने भन्दाखेरि पपुलिजमतिर गए। एउटा पपुलर काम गरेर अथवा चाहिँ पपुलिजमको आधारमा विशेष गरेर चाहिँ सामाजिक सञ्जालमा यो एउटा चाहिँ वाकयुद्ध जस्तो चाहिँ गरेर चाहिँ जुन पुरानो नेतृत्व छ त्यो पुरानो नेतृत्वलाई विस्थापित गरेर नयाँ नेतृत्व स्थापित गर्ने यी एउटा प्रक्रियाको रूपमा यो गएको हो। यसमा विशेष गरेर चाहिँ जिम्मेवार त बेसीभन्दा बेसी चाहिँ सरकार नै हुनुपर्छ। सरकारले जुन उद्देश्यका लागि यो सरकार बनेको थियो त्यो उद्देश्यबाट चाहिँ यो सरकार पनि विमुख भएको चाहिँ देखिन्छ। आज करिब 50 दिन जति भयो सरकार बनेको, एउटा कमन मिनिमम प्रोग्राम आउन सकेको छैन।
भयो।
भनेपछि चाहिँ कहाँ अल्मलिएको छ त सरकार? आउँदै गर्दाखेरिमा 7 बुँदे सहमति गरेर बुँदा नम्बर 2 मा संविधान संशोधन गर्नेछौँ, स्थिरता दिनेछौँ र जुन निराशा चाहिँ पिपुलमा छ त्यो निराशालाई न्यूनीकरण गर्छौँ भनेर एउटा कमिटमेन्टसहित साँच्चै भन्ने हो भने यो संसदीय व्यवस्थाको यो अन्तिम विकल्प हो।
हो हो
यो अन्तिम विकल्पको सरकारले यो च्यालेन्जलाई एउटा सुझबुझका साथ अगाडि जानुभन्दा पनि चाहिँ यी एउटा चाहिँ साना मसिना कुराहरूमा चाहिँ अल्झिनु भनेको चाहिँ यो एउटा चाहिँ नागरिकप्रति उत्तरदायित्व नभएको चाहिँ प्रष्टै रूपमा देखिन्छ। त्यसले गर्दाखेरि बढी जिम्मेवार हुनुपर्ने चाहिँ सरकार हो र सरकारले चाहिँ स्थानीय तहलाई समन्वय गर्ने हो, होइन?
हो
अब विशेष गरेर महानगरपालिका, काठमाडौँ महानगरपालिका भनेपछि उसँग समन्वय गर्ने हो। यसभन्दा अगाडि नै चाहिँ सहरी विकास मन्त्री पनि एक चरणमा चाहिँ जुधिसकेको अवस्था हो।
हो
त्यसमा पनि चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकाका मेयरले कुनै त्यस्ता खालका एक हिसाबले भन्ने हो भने चाहिँ धुलो नै लगेर चाहिँ त्यहाँ खसालिदिनु भनेको त्यो आफैमा पनि चाहिँ एक हिसाबले उद्दण्डताको काम हो। त्यसले गर्दा त्यो पनि चाहिँ शोभनीय कामहरू चाहिँ भएका होइनन्। त्यसलाई चाहिँ फेरि प्रतिवाद गरेर चाहिँ फेरि जुझ्नतिर चाहिँ जुन सरकार गयो त्यो त्यति बेलादेखि आजसम्म चाहिँ निरन्तर रूपमा आइरहेको छ। र यसमा के चाहिँ स्पष्टता देखिन्छ भन्दाखेरि अब हामीले चाहिँ सर्टेन प्रिडिक्सन गर्दै गर्दाखेरिमा सरकार सुध्रेन, सरकारभन्दा पनि मूल प्रवाहका राजनीतिक दलहरू चाहिँ सुध्रेन, तिनको नेतृत्व सुध्रिएन र पपुलिजमलाई चाहिँ स्पेस बनाउँदै जाँदाखेरिमा चाहिँ यो खालको चाहिँ समस्याहरू आएको र यो खालको दन्तवजन भएको हो भनेर चाहिँ हामी निष्कर्ष निकाल्न सक्छौँ। त्यसकारण चाहिँ सरकार अन्योलमा छ अनि त्यसको चाहिँ लाभ भनेको चाहिँ अब विशेष गरेर चाहिँ पपुलिजमले चाहिँ लिन खोजिरहेको छ।
यो सर, जुन परम्परागत दलहरू छन् नि, उनीहरूलाई पनि महसुसै छ। जस्तो यो दुई दल एक ठाउँमा आउनुको कारण विशेष परिस्थिति भन्छन् अहिलेको शब्दमा उनीहरूले, होइन? किनभने विचारमा हाम्रो कुरा मिल्दैन, बाटो फरक छ, एउटाको समाजवाद भनेर काहीँ जोडिए पनि होइन, त्यसै गरेर भोलि प्रमुख प्रतिस्पर्धी हामी नै हौँ भनेर उनीहरू भन्छन्। विशेष परिस्थितिवश हामी आयौँ, त्यो किनभने निराशा यो स्थितिमा पुगिसक्यो कि त्यो अराजकतातर्फ जाने स्थिति भयो। पार्टी नै हो यो देशका लागि स्थापित हुनुपर्ने, तर त्यो पार्टीमाथिका प्रश्नहरू बलिया भए भनेर उनीहरू आइरहेछन्, महसुस गरेका छन्, बुझेका छन् जस्तो देखिन्छ। तर उनीहरूलाई त्यो सुध्रिन पनि किन त्यो नदिरहेको हो कि नसकेका हुन् कि के भएको त त्यो चाहिँ?
होइन, सुध्रिनको लागि चाहिँ प्रयत्न नै नगरेको भन्छु म त। प्रयास गर्नुपर्छ नि सुध्रिनको लागि, त्यो प्रयास नै नगरे।
एउटा चाहिँ के मूल प्रवाहका राजनीतिक दलहरूमा चाहिँ एक खालको के अहङ्कार छ भन्दाखेरि चाहिँ हामीभन्दा अरूको विकल्प नै छैन भन्ने खालको आज पनि त्यो बुझाइ छ। जस्तो पिपुल चाहिँ कति डिट्याच भइसक्यो हामीबाट, अथवा चाहिँ नयाँ युवाहरू चाहिँ कसैले पनि पार्टी प्रवेश गर्न चाहिरहेको छैन र कुनै किसिमको चाहिँ पिपुललाई डेलिभरी गर्ने काम पनि गर्न सकिरहेको छैन र जुन तहको पिपुलको निराशा छ त्यो निराशालाई बुझेको मात्रै हो, त्यसलाई सम्बोधन गर्नको लागि कस्तो खालको पोलिसी डिसिजन्सहरू गर्नुपर्छ भनेर चाहिँ त्यो एक किसिमको अन्यलताको चाहिँ स्थितिमा रहेको र विशेष परिस्थिति भनेर चाहिँ विशेष परिस्थितिको पुष्ट्याइ पनि त गर्नु पर्ला।
हो
के कारणले विशेष परिस्थिति भयो? हिजो पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेको चाहिँ सरकार बन्दै गर्दाखेरिमा त्यो गठबन्धनलाई तोड्नुको पछाडिको चाहिँ पुष्ट्याइ त गर्नु पर्ला नि त।
पर्यो।
त्यसमा त्यसलाई पुष्ट्याइ पनि नगर्ने, नयाँ योजना र कार्यक्रमहरू पनि नदिने भनेपछि यो अन्यलतामा त तपाईँको चाहिँ रिप्लेस गर्न चाहने चाहिँ जुन पपुलिजमको चाहिँ फोर्सेस हो अथवा युवाहरूको फोर्सेस हो, त्यो फोर्सेसले त पक्कै पनि दस्तक दिन्छ नि त।
तर नि त्यो पपुलिजमतर्फ पनि गयो भने हामी त उही फेरि भुङ्ग्राबाट तावाबाट उफ्रेर भुङ्ग्रामा पर्ने त हुने होइन र?
होइन, यस्तो छ, अब भनौँ न पोलिटिक्स चाहिँ सुधारिन पनि सक्छ भनेर एउटा अपेक्षा गर्ने चाहिँ ठाउँ रहन्छ। जहिले पनि चाहिँ राजनीति भनेको सम्भावनाहरूकै खेल हो।
हो,
भोलि उनीहरूले साँच्चै नै चाहिँ देशलाई चाहिँ सही ढङ्गबाट चाहिँ नेतृत्व गर्छन् भने चाहिँ त हाम्रो लागि त जुनसुकै पार्टी आउनु त कुनै ठुलो कुरो भएन, होइन।
भएन।
त्यसले गर्दाखेरि चाहिँ पार्टीलाई पार्टीले नै चाहिँ रिप्लेस गर्लान्, होइन। अब त्यहाँनिर चाहिँ स्वतन्त्र भन्नेहरू त्यस्तो चाहिँ नरहला, पार्टी त्यो एउटा शक्ति बन्ला, पार्टी नै बन्ला, होइन।
शक्ति बन्ला त्यो।
अथवा चाहिँ हिजोको चाहिँ हामीसँग इतिहास पनि के छ भन्दाखेरि चाहिँ जन्मेको 4 महिना नहुँदै गर्दाखेरिमा चाहिँ एउटा हैसियत चाहिँ पार्टी आएको छ भने पिपुलले विकल्प खोजेको छ भन्ने कुरा त स्पष्ट नै छ। तर त्यो विकल्प हो कि होइन भन्ने कुरामा चाहिँ अझै पनि अन्यलता छ। किनभने उनीहरूलाई चाहिँ जाँच्ने, उनीहरूको चाहिँ कुनै त्यस्ता दस्तावेजबाट चाहिँ कहाँ जाँदैछ भन्ने कुरा, देशलाई कहाँ लैजाँदैछन् भन्ने कुराहरू चाहिँ क्लियर नभएको कारणले गर्दाखेरि त्यो आशंका हुनु स्वाभाविक नै हो। र विश्व घटनाक्रमले पनि ती कुराहरूतिर इङ्गित गरिरहेको छ। पपुलिजमबाट चाहिँ देश बनेको छैन भन्ने कुरा चाहिँ स्पष्ट नै छ। त्यो चाहे त्यो पछिल्लो चरणको चाहिँ तपाईँले दिल्लीमा 10 वर्ष चाहिँ शासन गरेका चाहिँ जुन आम आदमी पार्टी, जसको लागि चाहिँ रोल मोडल नै भनेर चाहिँ नेपालमा पनि भनियो, होइन।
हो, आम आदमी पार्टी। हो।
तर त्यो पार्टीको आज हालत कहाँ के भइरहेको छ, त्यसले पपुलिजम पनि चाहिँ एक हिसाबले चाहिँ त्यो खतरा नै हो भन्ने कुरा चाहिँ थाहा हुँदा हुँदै पनि मूल प्रवाहका राजनीतिक दलहरूले चाहिँ जुन एउटा चाहिँ हिजो जस्तै नै चाहिँ एकाङ्गी रूपमा चाहिँ त्यो पोलिटिकल चाहिँ जुन सर्कल छ त्यसलाई चाहिँ आफ्नो नियन्त्रणमा मात्रै चाहिँ राखिरहन्छु भनेर चाहिँ जुन सोच गरिएको त्यो चाहिँ एउटा त्रुटिपूर्ण चाहिँ पक्कै पनि हो। त्यसमा विकल्प पनि स्पष्ट रूपमा देखिएको छैन। मूल प्रवाहका पार्टीहरू पनि चाहिँ तपाईँको चाहिँ आफ्नो दृष्टिकोणहरू प्रस्तुत गर्न नसक्दाखेरि चाहिँ वास्तवमा आज देश चाहिँ अन्यलमा छ।
यो अन्यलको बिचमा नि जस्तो दुईवटा पार्टी मिल्यो, हामीसँग यति पर्सेन्ट भोट आयो अथवा यति जनता हामीसँग एट्याच भए अथवा एउटा एकदमै तल्लो शब्द प्रयोग गर्ने यति सिन्डिकेट हामीले लान सक्यौँ भने उनीहरूको जुन कन्फिडेन्स छ नि त्यो त प्रश्न हामीमाथि होला नि त फेरि, होइन र? त्यो उनीहरूको घमण्ड, त्यो कन्फिडेन्ट किन त भनेको के मैले?
होइन, त्यो त के हो भन्दाखेरि चाहिँ अन्तिममा चाहिँ विकल्प यिनीहरूसँग कमै हुन्छ भन्ने कुरा चाहिँ मूल प्रवाहका राजनीतिक दलहरू चाहिँ नेपाली नागरिकको नाडी छामेकै हो, त्यसमा त दुई मतै भएन।
अह अह
त्यो भनेको के भने हाम्रो पनि चेतनाको कमी त त्यो त स्पष्ट नै हो। तर त्यति हुँदै गर्दाखेरिमा पनि चेतनाको त हिजोको तुलनामा हिजोको 5 वर्षभन्दा हिजो 10 वर्षभन्दा आज त बढेर गएको हुन्छ नि त।
छ
त्यसले गर्दाखेरि पिपुल विकल्प खोज्छ कि फेरि नेपालीहरूको एउटा चाहिँ आदत के छ भन्दाखेरि छिटो छिटो परिवर्तन खोज्ने। त्यो परिवर्तन खोज्दै जाँदाखेरिमा चाहिँ त भोलि विकल्पको रूपमा चाहिँ तपाईँ पपुलिजमलाई नै रोज्यो भने पनि चाहिँ त्यसलाई चाहिँ हामीले अन्यथा मान्नु पर्दैन। त्यसको साथसाथै पपुलिजम पनि छँदैछ भने अर्को चाहिँ आइडेन्टिटीको जुन खालको एउटा चाहिँ एसर्सन भएर आइरहेको छ त्यो पनि अर्को एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ डाइमेन्सन छ पपुलिजमको लागि। त्यसले गर्दाखेरि पपुलिजमको स्पेस प्रशस्त मात्रामा भएको छ। त्यसलाई चाहिँ त्यो पपुलिजमबाट चाहिँ भोलि सम्भावित हुन सक्ने चाहिँ नकारात्मक परिणामहरूलाई रोक्ने भनेको त मूल प्रवाहको पार्टी नै। त्यो मूल प्रवाहको पार्टीले चाहिँ अहिले के हो भन्दाखेरि उनीहरूको लिडरसिपको चाहिँ क्रेडिबिलिटी घट्दै जाँदाखेरिमा चाहिँ उनीहरूले भनेको कुरा पनि चाहिँ पिपुल सुन्न चाहँदैन, नबिक्ने र त्यति मात्रै नभएर चाहिँ यिनीहरूले केही गर्दैनन् भन्ने खालको चाहिँ एक हिसाबले भने पिपुलमा चाहिँ गहिरो चाहिँ घर गरेको अवस्था।
नबिक्ने।
त्यसले गर्दाखेरि चाहिँ मूल प्रवाहका चाहिँ जुन पार्टीहरू हुन् त्यसको लिडरसिप हो त्यो चाहिँ एक लेभलमा चाहिँ अलिकति सुधारिनु चाहिँ आवश्यक नै छ। होइन भने चाहिँ त तपाईँको बिदाई हुनको लागि पनि तयार हुँदाखेरि केही पनि फरक पर्दैन। एक दोस्रो चाहिँ यहाँले जुन भन्नुभयो कि चाहिँ जुन जनमत छ भन्यो भने जनमत भने जहिले पनि अस्थायी हो।
स्थायी भनेको नागरिक नै हो। त्यसमा त्यो अस्थायी कुरालाई चाहिँ आधार मानेर चाहिँ बसिरहनु भनेको चाहिँ त्यो आफैमा पनि के हो भन्दाखेरि राजनीति, भोलिको राजनीतिको बारेमा चाहिँ आफ्नो प्रिपेयरनेसलाई चाहिँ नदेखिएको। जस्तो यसभन्दा अगाडि अहिलेकै प्रधानमन्त्री प्रतिपक्षको नेता हुँदै गर्दाखेरिमा मिसन 84 भन्नुहुन्थ्यो।
हो,
मिसन 84 त उहाँको लागि मिसन 81 नै आइसक्यो त,
आइसक्यो, हो, सरिसक्यो त्यो त।
सरिसक्यो त। भनेपछि अब पर्फर्मेन्स गर्ने हो कि तपाईँको मिसन 84 भनेर फेरि मिसन 84 को तयारी गर्ने हो? यो यसले गर्दाखेरि यो कन्ट्रोभर्सीमा चाहिँ जुन लिडरसिप छ त्यो लिडरसिपको चाहिँ आफ्नै समस्याको कारणले यो भएको हो।
यसमा अलिकति प्रश्न पारिदिइहालौँ, यो कुरा जोडिहालौँ, म चाहिँ उठाउने वाला थिएँ। सत्तामै रहेर मिसन 84 यो भनिरहेछन् नि, यसलाई कसरी हेर्ने त त्यसो भए?
होइन, यो त के हो भन्दाखेरि चाहिँ तपाईँको स्पष्ट दृष्टिकोण नभएको, कुनै नीति नभएको, कुनै योजना नभएको र नेपालको भविष्य र नेपाललाई चाहिँ मैले यति वर्षमा यहाँ पुर्याउँछु भन्ने कुनै चाहिँ कार्यक्रम नभएको चाहिँ एउटा दृष्टान्तको रूपमा यसलाई बुझ्नुपर्ने हुन्छ।
एकजना प्रसिद्ध नेताले भने जस्तो सही नेतृत्वले देशको भविष्यको चिन्ता गर्छ, अब कच्चा खेलाडी अथवा चाहिँ साधारणले चाहिँ आगामी निर्वाचनको चिन्ता गर्छन् भनेर भन्थे, त्यहीसँग जोड्न सकियो यसलाई, स्थिति त्यही देखियो।
होइन, त्योभन्दा पनि तपाईँको के हो भने चिन्तन नै हो, दृष्टिकोण हो। आजको लिडरसिपको चाहिँ सर्वोपरि के हो त्यो महत्त्वपूर्ण हो। आजको लिडरसिपको चाहिँ राष्ट्र सर्वोपरि हो, नेपाली नागरिक सर्वोपरि हुन् भने चाहिँ त्यो लिडरसिपमा त्यो चिन्तनै देखिँदैन। तर के देखिन्छ अभ्यासमा भनेर भन्दाखेरि चाहिँ सत्ता सर्वोपरि भयो, सत्ता पुगेपछि त्यही नै चाहिँ इन्ड्स हो, त्यही नै साध्य हो भन्ने खालको चाहिँ जुन चिन्तनले घर गरेको छ, जसले गर्दाखेरि समस्या दिनका दिन चुलिँदै गएका छन्, थपिँदै गएका छन्, लिडरसिपले त्यसलाई समाधान गर्नेतिर चाहिँ कुनै किसिमको पनि ठोस पहल कदमी चाहिँ गरेको चाहिँ स्थिति छैन। त्यसले गर्दाखेरि चाहिँ यो के हो भन्दाखेरि दृष्टिकोण, चिन्तन यो सम्पूर्ण रूपमा चाहिँ हराउँदै गएकोले चाहिँ लोकतन्त्र उही पृथ्वीको भाषालाई चाहिँ सापट लिने हो भने पनि चाहिँ सङ्ख्यातन्त्रमा परिणत भएको कारणले गर्दाखेरि चाहिँ लोकतन्त्र लोकतन्त्र रहँदैन भन्ने जुन उहाँले भन्नुभएको थियो, यो लोकतन्त्रले नै चाहिँ फङ्सनिङ गर्न नसकेको अवस्था हो। र
तर नि सर, अब यो अहिले केही कुरा गर्ने हो भने यही कुरा जोडिहाल्छु, सत्ताकै कुरा। दुई तिहाईको सरकार छ, यो ओलीका लागि दोस्रोचोटि हो, दुई तिहाईकै पनि दोस्रो अनुभव हो, तर उनी कम्फर्टेबल फिल गर्न सकिरहेको हामी देख्दैनौँ। यसलाई कसको दोष मान्ने?
होइन, यो चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँहरूको जसरी आउनुभयो नि, आउँदै गर्दाखेरिमा चाहिँ कुन उद्देश्यका लागि आउनुभयो भन्ने कुराहरूमा चाहिँ उहाँहरू भित्री रूपमा उहाँहरूलाई थाहा छ कुन उद्देश्यका लागि। बाहिर पिपुललाई भन्नको लागि चाहिँ हामीले स्थायित्वको लागि भनेर भन्नुभएको छ, संविधान संशोधन गर्ने, जहाँ जटिलताहरू छन् त्यसलाई फुकाउँदै जाने र कम्तीमा चाहिँ नागरिकको निराशालाई चाहिँ कम गर्ने भन्ने मूल ध्येयका साथ उहाँहरू आउनुभएको हो। तर आउनु भन्दाखेरि त्यसरी आउनुभएको हो।
कथित रूपमा भन्दा
तर अभ्यासमा हेर्दाखेरि विगत चाहिँ 50 दिनको चाहिँ कार्यावधिलाई पनि सामान्य मूल्याङ्कन गर्ने बेला भयो होइन।
भइसक्यो,
50 दिनको कार्यावधिलाई मूल्याङ्कन गर्दै गर्दाखेरिमा चाहिँ उहाँहरूको प्राथमिकता कतातिर भन्दाखेरि चाहिँ अख्तियारको चाहिँ विधेयक ल्याउने अथवा चाहिँ होइन भ्रष्टाचारको म्यादको कुरा प्रयास गर्ने, त्यो भने चाहिँ के हो भन्दाखेरि जसरी हिजो उहाँहरूमाथि चाहिँ आरोप लागेको थियो नि, सायद त्यो आरोपबाट बच्नको लागि नै चाहिँ यो सरकार बनेको हो कि भन्ने कुरा चाहिँ उहाँहरू आफैले नै पुष्टि गर्दै हुनुहुन्छ।
भ्रष्टाचारमा म्याद ल्याउने कुराको प्रयास गर्ने। त्यसो भए नि कथनी र करनीमा जुन फरक हामी महसुस गरिरहेछौँ नि, थियो होला भनेर हामी शङ्का गर्छौँ नि, त्यसैलाई पुष्टि हुनेतर्फै सरकार अघि बढ्यो, कथनी र करनी लुकाउन सकेन भनेर बुझौँ अहिलेको स्थिति।
अहिलेको स्थितिमा त त्यही नै देखियो। किनभने मैले यहाँलाई अघि पनि निवेदन गरेँ कि कम्तीमा पनि मिनिमम कमन प्रोग्राम आएको भए त्यसले गाइड गर्थ्यो होला नि त। त्यो नआउँदै गर्दाखेरिमा चाहिँ प्राथमिकता के भयो भन्दाखेरि चाहिँ उही हिजोका चाहिँ जे जति चाहिँ कुकृत्यहरू छन् त्यसलाई ढाकछोप गर्ने खालको मात्रै चाहिँ देखियो। त्यसले गर्दाखेरि जुन हिजो उहाँहरूमाथि चाहिँ आरोप लागेको थियो त्यो आरोप चाहिँ एक हिसाबले चाहिँ उहाँहरू आफैले नै पुष्टि गर्दै हुनुहुन्छ कि। त्यो भएको कारणले चाहिँ कथनी र करणीको चाहिँ जुन भिन्नता हो त्यो चाहिँ भिन्नता चाहिँ हिजोको र आजकोमा हेर्दाखेरि हिजोको चाहिँ जुन आरोप थियो त्यो आरोपतिर चाहिँ बढी चाहिँ अग्रसर भएको चाहिँ देखियो। त्यसले गर्दाखेरि चाहिँ त्यसबाट चाहिँ कम्तीमा पनि यो दुई तिहाईको सरकार हो, योसँग त्यो एउटा सङ्ख्यात्मक चाहिँ सामर्थ्य छ र यसमा अब राजनीतिक will पनि चाहियो भन्ने कुरा हो कि।
हो। तर नि सर, यहाँ पनि समस्या नि, जस्तो सबैभन्दा ठुलो दल नेपाली कांग्रेस हो, नेपाली काङ्ग्रेसकै महामन्त्री यही गठबन्धन रहिरह्यो भने व्यवस्थालाई खतरा हुन्छ भनेर हिँडेका छन्। नेकपा एमालेकै पार्टीको कुरा गर्ने हो भने सरकारभन्दा हामी पार्टी फरक हौँ है भनेर बेला बेला यसो आफ्नो उपस्थिति देखाउँछ। चिवा भन्ज्याङसम्म हिँड्यो यो बिचमा मध्यपहाडी लोकमार्गको, त्यसबाट आएका सुझावहरू कार्यान्वयन गर्ने भनेर उसैले दबाब दिइरहेछ। सडकमा अहिले विभिन्न समूहहरूले आन्दोलन गरिरहेछन्, नयाँ भनिएका रवि लामिछाने जस्ता शक्तिहरू पनि आन्दोलनमा छन्।
र सबैभन्दा ठुलो कुरो त बालेन जस्ता शक्तिहरू पनि प्रहार गरिरहेछन्। काम गर्न त नदिएकै हो कि क्या हो?
होइन, काम गर्न नदिएको होइन, काम गर्नलाई उहाँहरूलाई प्रशस्त मात्रामा चाहिँ त्यो सङ्ख्या बल पनि छ, राजनीतिक बल पनि छ, दुइटै छ। काङ्ग्रेस र एमाले मिल्दाखेरि चाहिँ यदि काम हुँदैन भने चाहिँ कुन सरकारमा काम हुन्छ त? यो त साँच्चै भन्यो भने अन्तिम विकल्प हो।
हो।
यदि उहाँहरू यसमा फेल हुनुभयो भने मान्नुहोस् यो व्यवस्थामा नै धर्म रहन्छ। त्यो चुनौतीका साथ उहाँहरू आउनु भएको छ। त्यसले गर्दाखेरि अरूले काम गर्न दिएन भनेर भन्न त पाइँदै पाइँदैन, किनभने उहाँहरूमा त्यो इच्छा शक्ति र दृष्टिकोण नभएको नै हो भनेर चाहिँ सबैले बुझ्नुपर्ने त्यही नै हुन्छ। त्यस कारण चाहिँ
फेरि यदि त्यो थिएन भने किन यसैलाई अन्तिम विकल्प भनेर एक ठाउँमा उभिनु पर्यो?
हो, त्यो थिएन भने किन विकल्प, किन सरकार त हिजो पनि त चलिरहेको थियो नि, हिजो चलिरहेको थियो।
चलिआएको थियो।
एक हिसाबले भन्ने हो भने चाहिँ तपाईँको चाहिँ शक्ति राष्ट्रदेखि लिएर चाहिँ छिमेकीहरूलाई पनि एक लेभलमा चाहिँ ब्यालेन्समा ल्याउने प्रयत्न पनि भइरहेको थियो। त्यो सरकारले चाहिँ पुरै उनै गर्यो भन्ने खालको चाहिँ स्थिति त थिएन नि, बर्बादै बनायो भन्ने स्थिति त थिएन नि त।
थिएन।
तर त्योभन्दा चाहिँ त बेटरमेन्ट चाहिँ पक्कै पनि पिपुलको अपेक्षा हो कि त्यो अपेक्षामा खरो उत्रिन चाहिँ सरकार सकेन भन्ने कुरामा चाहिँ अब त्यति धेरै दुविधामा रहनुपर्छ जस्तो लाग्दैन। र सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ नेपालमा एउटा के कुराले चाहिँ घर गरेर चाहिँ त्यो अभ्यास पनि देखियो भन्दाखेरि चाहिँ सरकार कति बेला परिवर्तन हुन्छ भन्ने कुराहरूमा चाहिँ त्यो सरकारमा बसेको राजनीतिक कर्मीदेखि लिएर कसैलाई पनि थाहा नहुने भयो।
हो हो,
यो चाहिँ सबैभन्दा चाहिँ च्यालेन्ज चाहिँ हो। र अब प्रधानमन्त्रीजीको चाहिँ हिजो आउँदै गर्दाखेरिको जुन कन्फिडेन्स थियो त्यो कन्फिडेन्स चाहिँ एक एक गर्दै लुज हुँदै जान थाल्यो नि त। र उहाँ कहाँ गएर चाहिँ थन्किनु भएको छ, कहाँनिर गएर चाहिँ उहाँले चिन्तन गर्नुभएको छ भन्दाखेरि मेरो चाहिँ फेसबुकमा, मेरो ट्विटरमा चाहिँ फलोवर घटे।
फलोवर घटे भनेर।
ल हेर्नुहोस् त, एउटा देशको प्रधानमन्त्री एउटा सामाजिक सञ्जालको विषयमा चाहिँ त्यो तहको चाहिँ चिन्तन गरिन्छ भने चाहिँ तपाईँको अरू चिन्तनहरू के छ भन्ने कुरा चाहिँ त्यहीँबाट स्पष्ट हुन्छ। त्यसले गर्दा उहाँले त्यसतर्फ त सोच्ने नै होइन कि कसले के भन्छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। उहाँ आफ्नो डिटर्मिनेसन अनुसार जे काम गर्न आउनु भएको त्यो काम चाहिँ पर्फेक्टली गर्नुपर्छ भन्ने नै हो।
तर नि सर, संविधान संशोधन भयो, निर्वाचन प्रणाली सुधार भयो भने हामीले आशा गरे जस्तो स्थायित्व चाहिँ हुन्छ भनेर भन्न सकिन्छ त?
होइन, त्यस्तो चाहिँ तपाईँले जुन अपेक्षा गर्नुभएको छ त्यो अपेक्षा अनुसारको हुँदैन, तर मिनिमम त केही कुराहरू हुन्छ नि त। आज मिनिमम पनि नभएर हो, साँच्चै भन्दाखेरि चाहिँ मिनिमम तपाईँले इकोनोमिक अपर्च्युनिटी दिएको भएदेखि आज 2000देखि चाहिँ 3000को चाहिँ जुन युवाहरू बाहिर गइरहेको छ त्यो त रोकिन्थ्यो होला नि। पछिल्लो हामीले गरेको अध्ययनले के भन्थ्यो भन्दाखेरि चाहिँ दुईजना युवासँग चाहिँ कुरा गरिरहेको थियो कि त्यो हामी गाउँमा गएर दुईजना युवासँग कुरा गर्दाखेरि चाहिँ यदि मलाई चाहिँ मिनिमम इकोनोमिक अपर्च्युनिटी यहीँ दिन्छु भने म कहीँ पनि जाँदिनँ, म यहीँ बसेर काम गर्छु भनेर चाहिँ एउटा गाउँको युवाले भनिरहेको छ। भनेपछि प्रश्न त्यहाँनिर हो। त्यसले गर्दाखेरि समस्याहरू हामीसँग छन्, समाधान पनि सँगसँगै छन्, तर त्यो सबैलाई चाहिँ ह्यान्डल गर्ने भनेको चाहिँ राजनीतिको भनौँ न नीतिहरूको पनि चाहिँ राजा राजनीति भनेर भनिन्छ भने त्यो राजनीतिले चाहिँ सम्बोधन गर्नुपर्ने थियो, त्यो पब्लिक पोलिसीले सम्बोधन गर्नुपर्ने थियो। त्यतातिर चाहिँ यो चेतन चाहिँ नभएको चाहिँ स्पष्ट नै चाहिँ देखियो। भने अर्को चाहिँ समस्या के भन्दा नेपाली समाज कतातिर चाहिँ गइरहेको छ त्यसलाई कम्तीमा पनि चाहिँ फ्याक्ट बेसमा, इभिडेन्स बेसमा चाहिँ बुझ्नुपर्ने थियो, त्यो कुरालाई पनि चाहिँ बुझिएको छैन। अनि अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ जुन एउटा चाहिँ विश्व चाहिँ राजनीति र चाहिँ विशेष गरेर चाहिँ दक्षिण एसियामा चाहिँ जुन राजनीतिक हलचल आइरहेको छ त्यो राजनीतिक हलचलको चाहिँ इम्प्लिकेसन्स नेपालमा कस्तो हुन्छ भनेर त्यसबारेमा चाहिँ न त बहस छ न त चिन्तन छ। र त्यसमाथि पनि चाहिँ नेपालको मूल प्रवाहको राजनीति लगायत चाहिँ वैकल्पिक राजनीति भनेर जो आफूलाई भनिरहेको छ उनीहरूले त्यसतर्फ कुनै दृष्टिकोण पनि चाहिँ ल्याएको छैन। तपाईँको साँच्चै भन्नुहुन्छ भने बङ्गलादेशको घटना घट्यो, बङ्गलादेशको घटना घटिसकेपछि चाहिँ न त सरकारले कुनै टिप्पणी गर्छ न त राजनीतिक दलहरूले नै टिप्पणी गर्छन्। त्यसबारेमा चाहिँ त आफ्नो एउटा दृष्टिकोण हुनु पऱ्यो नि। यदि प्रजातन्त्रवादी हो भने प्रजातन्त्रवादीले चाहिँ त्यो एउटा प्रजातान्त्रिक सरकारलाई सडकबाट फाल्दै गर्दाखेरिमा चाहिँ कुनै न कुनै रूपको प्रतिक्रिया त दिनुपर्थ्यो नि।
हो।
भोलि त्यस्तै खालको स्थिति यहाँ भयो भने चाहिँ कस्तो खालको प्रतिक्रिया उहाँहरूले चाहिँ दिनुहुन्थ्यो होला। त्यसले गर्दाखेरि यी विषयहरू भनेका चाहिँ निकै नै महत्त्वपूर्ण विषयहरू छन्। न त हामी अन्तर्राष्ट्रिय चाहिँ राजनीति, अन्तर्राष्ट्रिय सम्बन्धहरू, अन्तर्राष्ट्रिय कूटनीतिका माध्यमबाट चाहिँ गरिने चाहिँ हलहरू न त्यतातिर संवेदनशील छौँ, न त आन्तरिक चाहिँ हाम्रा जुन समस्याहरू छन् त्यो समस्यालाई चाहिँ समाधान गर्नको लागि चाहिँ चिन्तित छौँ। भनेपछि चाहिँ त हामीले के हो त भन्दाखेरि कुनै न कुनै रूपको चाहिँ अन्यलतातिर जाने स्थिति निर्माण गरेको छ। त्यसमा त्यसलाई चाहिँ रोक्ने भनेको के हो भन्दाखेरि कम्तीमा पनि चाहिँ एउटा कमन कन्सेन्सस नै पोलिटिकल पार्टिजहरूमा आओस्।
र जे जे कुरा चाहिँ संविधानमा समस्याहरू छन् त्यसलाई संशोधन गर्दै गएर तात्कालिक रूपमा हो, दीर्घकालीन रूपमा हुने, किनभने समाजको परिवर्तन सँगसँगै चाहिँ पिपुलको चाहिँ चेतना अनुसार चाहिँ त संविधान भनेको चाहिँ एउटा चलायमान दस्तावेज हो, त्यसलाई संशोधन गर्दै जान सकिन्छ।
हो
तर अहिले तत्काल चाहिँ जुन निराशा आएको छ, कम्तीमा पनि चाहिँ 6-6 महिनामा वर्ष दिनमा चाहिँ जुन सरकार परिवर्तन हुन्छ त्यसले चाहिँ पिपुलमा एउटा निराशा थप्या हो नि त, एउटा स्टेबिलिटी त क्वेसन हो नि त। त्यही भएर समहाउ त्यो संविधान संशोधन गरिसकेपछि एउटा स्टेबिलिटीतिर जान सक्छ कि एउटा पिपुलको बुझाइ त्यो पनि हो।
हो। तर नि यही बिचमा के छ भने राजनीतिक रूपमै हेर्ने हो भने पनि यो त यस्तो राम्रो अवसर हो उनीहरूका लागि पनि। राजनीतिक रूपमा पनि उनीहरू ध्रुवीकृत भएर जानुपर्ने हो होइन, राजनीतिक रूपमा उनीहरू चिरिएर जानुपर्ने हो। त्यसो भए पो अब राजनीतिक रूपमा पनि दुई पार्टी उनीहरू जुन दाबी गर्छन् नि एमाले, त्यो खालको स्थिति बन्ला। संविधान संशोधनै नभए पनि कम्तीमा दुई ध्रुव एकदम क्लियर भएर गयो भने कम्तीमा एउटाले सरकार चलाउन सक्ने स्थिति बन्ला, साना तिनाहरू अझै सकिँदै जालान् होइन, त्यो पसल थाप्ने स्थिति नबन्ला। तर राजनीति त झन् घुलमिल भए जस्तो, प्रतिपक्ष पनि नदेखिने सत्तापक्ष पनि नदेखिने त्यो भइरहेको छ।
होइन, प्रतिपक्ष र सत्तापक्ष नदेखिनुमा चाहिँ त मैले अघि पनि निवेदन गरेँ कि चाहिँ मूल ध्येय के हो, आफ्नो नीति, आफ्नो कार्यक्रम, आफ्नो चाहिँ विचार, त्यो अनुसार चाहिँ अगाडि बढ्ने हो भने चाहिँ सत्तापक्ष र प्रतिपक्ष भइहाल्छ नि त।
अँ अँ
त्यसो आज विचार कसैको पनि रहेन, मात्रै सत्ता मात्रै रहँदाखेरि त प्रतिपक्ष र सत्तापक्ष नै भन्ने यहाँ छुटिँदैन। त्यसले गर्दाखेरि लोकतन्त्रको एउटा चाहिँ सबभन्दा चुनौती त्यहाँनिर देखिएको छ।
अँ
भने अर्को चाहिँ जुन दुई पार्टी चाहिँ कुराहरू आइयो, साना पार्टीहरूलाई चाहिँ ब्लेम लगाउने अस्थिरताको लागि जुन कुरा गरिएको छ त्यसमा चाहिँ त्यति धेरै सत्यता चाहिँ छैन। किन भन्दाखेरि नेपालको जुन डाइभर्सिटी छ त्यो डाइभर्सिटीमा दुई दलीय सिस्टम टिक्दै टिक्दैन।
अँ
यति यति ठुलो विविधता छ कि चाहिँ त्यो विविधतालाई सम्बोधन गर्नको लागि चाहिँ बहुदल नै हो, दुई दल होइन बहुदल।
अँ हो
त्यस कारण चाहिँ त्यो बहुदल भनेको चाहिँ स्वतः आफै जन्मिँदै जान्छ। तपाईँलाई चाहिँ एउटा सामान्य चाहिँ इन्स्ट्यान्सेस हाम्रो राष्ट्रिय उन्मुक्ति पार्टी होइन, त्यहाँनिर चाहिँ त काङ्ग्रेस, एमाले, माओवादी लगायतका जबरजस्त चाहिँ नेसनल पोलिटिकल पार्टिजहरूको एकतर्फ वर्चस्व हो नि त, तर त्यो पार्टी चाहिँ स्थापित भइहाल्छ।
अँ हो
त्यति मात्रै होइन, काङ्ग्रेस, एमाले र माओवादीको चाहिँ हाइएस्ट मेजोरिटी 90% मेजोरिटी भएको ठाउँमा एकजना स्वतन्त्रले चाहिँ जित्छ।
जित्छ।
त्यो के हो भन्दाखेरि चाहिँ अब त्यो डाइभर्सिटीलाई चाहिँ पोलिटिकल पार्टिजहरूले अन्डरस्ट्यान्ड गर्न सकेन। त्यसको त्यो परिणाम के हो त भनौँ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अर्को दल भनेको इमर्ज भएर आएको छ। त्यसले गर्दाखेरि दलहरू आउने जाने क्रमहरू चाहिँ भइ नै रहन्छ, तर सबैभन्दा चाहिँ स्थापित गर्नुपर्ने चाहिँ सिस्टम थियो, पद्धति थियो। त्यो पद्धतिमा चाहिँ जतिवटा दल भए पनि केही पनि फरक पर्दैन। तपाईँको चाहिँ जापानमा तपाईँको 6-6 महिनामा सरकार परिवर्तन हुँदै गर्दाखेरिमा पनि त्यहाँको इकोनोमिक प्रोग्रेस किन रोकिँदैन?
इजरायलकै कुरा गरौँ न।
इजरायलकै कुरा गरौँ भन्दाखेरि चाहिँ एउटा तपाईँले कस्तो खालको राजनीतिक संस्कार बोक्नु भएको छ त्यो महत्त्वपूर्ण हो।
भारतमै पनि गठबन्धनको संस्कृति त चाहिँ अलिक विकसित छ, लामो समय चल्यो सरकार, अहिले पनि गठबन्धन सरकार छ।
छ नि अहिले पनि अब गठबन्धनको सरकार चलिरहेको छ, त्यहाँ गठबन्धनको सरकारले चाहिँ 5 वर्ष पुरा गर्छ होइन।
हो,
अब हाम्रो यहाँ गठबन्धन चाहिँ प्रत्येक 6 महिनामा 2 महिनामा सरकार बनेको 1 महिनामा चाहिँ यो बन्ने बिग्रिने चाहिँ यो एउटा जुन चाहिँ संस्कार चाहिँ हामी कहाँमा बसेको छ, यसले नै चाहिँ के भने सबभन्दा ठुलो अस्थिरतातिर चाहिँ लिएर गइरहेको स्थिति हो। अब यसमा चाहिँ अर्को महत्त्वपूर्ण चाहिँ कुरा के हो भनेर भन्दाखेरि चाहिँ नेपालको राजनीतिमा चाहिँ नेपाली राजनीतिज्ञ र चाहिँ नेपाली नागरिकको चाहिँ पूर्ण पकड छैन भन्ने कुरा पनि यसले इन्डिकेसन गर्छ। यहाँ कहीँ न कतै चाहिँ
प्रभु छन्।
प्रभु छन्, प्रभाव पारेका छन्
अर्को कुरा सर, अब यो पुरानाका लागि त यो एउटा चुनौती भयो होइन, व्याख्या हुँदै आएको छ अब चाहिँ कि सकिने कि सचिने भनेर। नयाँ छन् नि रवि सिके जस्ता, अब रेशमी चौधरीको कुरा गरौँ होइन, उनीहरूले पनि त फेरि यसको अवसरको फाइदा उठाउन सकेनन् नि, किन यस्तो?
होइन। उनीहरूमा पनि चाहिँ दृष्टिकोणको कमी नै देखियो। उनीहरू मात्रै के हो भन्दाखेरि अहिलेसम्म हेर्दाखेरि, अहिलेसम्म हामीले अब्जर्भ गर्दाखेरि फेयरली अब्जर्भ गर्नुपर्छ, भोलि कसैले गाली गर्छ भन्ने कुराहरूसँग सरोकार राख्न हुँदैन। अहिलेसम्म चाहिँ तिमीहरूले चाहिँ राजपाटमा चाहिँ बस्यौ, खायौ, अब हाम्रो पालो,
खायो, खाने नै हो पालो चाहिँ।
पालो छाने नै हो, अब हाम्रो पालो भन्ने खालको चाहिँ जुन आएको छ नयाँ भनेकामा, विकल्पमा भनेकाहरूमा पनि जुन त्यो चिन्तनले घर गरेको छ र त्यो अभ्यास पनि भयो। इभन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई त पिपुलले दिएको म्यान्डेट भनेको तिमी प्रतिपक्षमा गएर आम नागरिकका मुद्दा उठाऊ है भनेर पठाएको, सत्तामा पठाएको होइन।
हो होइन।
तर सत्तामा जान जुन खालको चाहिँ उहाँहरूले चाहिँ दुई दुई पटक होइन प्रयास गर्नुभयो, जानुभयो पनि, र त्यसबाट चाहिँ डेलिभरेसन के भयो त?
केही पनि भएन, प्रश्न मात्रै उठेको छ र कति बेला चाहिँ एउटा कारवाहीको चाहिँ दायराभित्र आइने हो भन्ने कुरा एउटा चिन्ता मात्रै चाहिँ त्यसले चाहिँ सिर्जना गरेको छ,
प्रश्न मात्रै उब्ज्यो। शेरबहादुर देउवा र केपी शर्मा ओलीलाई भेट्दै हिँड्नु परेको छ।
हिँड्नु परेको छ। जसका विरुद्धमा चाहिँ राजनीति खडा गरिएको थियो उनैका शरणमा गएर चाहिँ आफ्नो राजनीतिलाई जोगाउनु पर्ने स्थिति आएको छ।
ओहो।
भनेपछि चाहिँ विकल्प दिनेहरूले पनि चाहिँ ठोस विकल्प दिन सकिरहेको स्थिति चाहिँ छैन। त्यो एउटा मेच्योरिटी चाहिँ प्रदर्शन गरेको चाहिँ देखिँदैन वैकल्पिक राजनीतिक दलले। अब भोलि अर्को नयाँ राजनीतिक दल आउला, त्यो अलग कुरा हो होइन, ऊ कसरी स्थापित हुन्छ, कुन तहमा चाहिँ जान्छ भन्ने कुराहरू त। तर नयाँ आउनेहरूमा पनि त्यस्तो राष्ट्र निर्माण गर्ने चाहिँ ठोस चिन्तन चाहिँ देखिँदैन।
त्यो भनेको आम मतदाता झुकिएको कि हाम्रो यो भूमि नै त्यस्तो, त्यहाँ चाहिँ उम्रिनेहरू नै भाग खोज्ने मात्रै हुन्छन्?
होइन, आम मतदाता चाहिँ किन पनि चाहिँ झुकिन्छ भनेर भन्दाखेरि चाहिँ त ट्रायल गरेको छैन नि, टेस्ट गरेको छैन नि त। जस्तो यो मूल प्रवाहको पार्टीलाई चाहिँ आज पनि चाहिँ उनीहरूले विश्वास गर्नुको पछाडिको कारण के हो त भन्दाखेरि कम्तीमा पनि चाहिँ इतिहासप्रति यिनीहरूको कुनै न कुनै तहको उत्तरदायित्व छ, योगदान पनि छ, उत्तरदायित्व पनि छ।
छ, योगदान त छ।
किनभने यत्रो लोकतान्त्रिक आन्दोलनहरू गरेर देशलाई चाहिँ यहाँसम्म लिएर आएका त हुन् नि त। त्यस कारण चाहिँ इतिहासप्रतिको कम्तीमा पनि यिनीहरूसँग उत्तरदायित्व छ भन्ने हिसाबले चाहिँ पिपुलले विश्वास गरेको स्थिति हो। र अब अहिले यस्तो अवस्थामा पुगिसक्यो कि चाहिँ यिनलाई फाल्न पाएपछि जोसुकै आओस् भन्नेतिर चाहिँ जुन पिपुल गएको छ त्यो चाहिँ अर्को एउटा चाहिँ खतरनाक चाहिँ स्थिति, खतरनाक सङ्केतको चाहिँ स्थिति चाहिँ त्यहाँनिर चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि त्यो पाटोलाई हेर्नुपर्ने, त्यसलाई चाहिँ बढी नै चाहिँ व्याख्या र विश्लेषण गर्नुपर्ने। नयाँ आउनेले पनि चाहिँ ठोस विकल्पका साथ आउँदै गर्दाखेरिमा चाहिँ त पोलिटिकल पार्टिजहरू बन्ने बिग्रिने भन्ने कुराहरू यी भइरहन्छन्, एउटा आउँछ जान्छ, यो इतिहासको चाहिँ प्रक्रिया नै हो।
तर यिनीहरू बिचमा एउटा विकल्प पनि छ नि सर, जस्तो पुरानालाई मान्छेले पत्याएनन्, नयाँ पत्याउन योग्य भएनन्, पुरानालाई पनि गर्ने, नेतृत्वको कुरा पनि सुन्ने अथवा पुरानोको उत्तरदायित्व र योगदानलाई पनि प्रयोग गर्ने र नयाँ पुस्तान्तरण पनि देखाउने गरेर पार्टीभित्र दोस्रो पुस्ता हुन सक्थ्यो। तर त्यो दोस्रो पुस्ता आज यस्तो स्थितिमा छ कि जेनजी भन्नेले चाहिँ के गर्छ अरे भने यो जेनेरेसन जेडले चाहिँ हिजो उसले योगदान देखेन, आज भविष्य देख्दैन, त्यो उसले केही न केही खोजी नै रहन्छ। र हाम्रा दोस्रो पुस्ताका नेता हिजो योगदान त गरे, त्यो योगदान आज चिन्दैन कसैले, र उनीहरूका बुढा नेताहरूका कारणले त्यो फेरि जोगाउनु छ नि त पार्टीमा बसेर, उनीहरू बर्बाद पनि भए।
हो,
सबैभन्दा बढी चाहिँ तिनीहरू नै पेलानमा भएर पनि राजनीतिक सङ्कट देख्यो पनि भनिन्छ। यसलाई कसरी हेर्नुहुन्छ त?
होइन, यो त एउटा के हो भन्दाखेरि सामान्य रूपमा चाहिँ पार्टीहरूमा चाहिँ आन्तरिक लोकतन्त्र नहुँदै गर्दाखेरिमा चाहिँ त्यो स्थिति निर्माण भएको हो। किनभने हरेक पार्टी चाहिँ आज साँच्चै भन्यो भने नेता विशेष चाहिँ को त्यो पार्टी जस्तो चाहिँ देखिएको छ। जो विशेष गरेर कम्युनिस्ट पार्टीहरूमा त सिङ्गल लिडरसिप नै हो, अलिकति चाहिँ डेमोक्रेटिक पार्टीहरूमा चाहिँ अलिकति त्यहाँनिर चाहिँ चलमल गर्ने र त्यहाँका कुराहरू चाहिँ बाहिर आउने हुन्, अरूका त कुरा पनि आएका छैनन्। दोस्रो तहका नेताले कहीँ दस्तक दिएको स्थिति पनि छैन। तर पछिल्लो समयमा चाहिँ माओवादी केन्द्रमा चाहिँ अलिकति चाहिँ देखिएको स्थिति हो। मूल रूपमा के हो भनेर भन्दाखेरि चाहिँ आफूलाई प्रमाणित गर्न सकिरहेको छैन दोस्रो पुस्ताले।
हो,
मूल प्रश्न भनेको त्यो हो। किन भन्दाखेरि पहिलो पुस्ताले सकेन भने यो कारणले सकेन, त्यस कारण चाहिँ हामी दोस्रो पुस्ता नेतृत्वको लागि यसरी लडिरहेछौँ भनेर चाहिँ ठोस चाहिँ नीति कार्यक्रमसहित तिनीहरू पनि आउन नसकेका हुन्। र उनीहरू पनि के हो भन्दाखेरि आफ्नो राजनीतिक भविष्यको लागि चाहिँ यदि पहिलो पुस्तासँग भिडियो भने चाहिँ त एकैचोटि राजनीति सकाइदिने हो कि भन्ने एउटा डर त्यो पनि छ। र अनि सानो मसिनो चाहिँ स्वरमा चाहिँ विरोध पनि गर्नु परिरहेको छ। त्यसले गर्दाखेरि पहिलो पुस्ताभन्दा पनि चाहिँ मैले दोस्रो पुस्तामा चाहिँ अझ त्यति धेरै भविष्य देखिरहेको छैन।
मैले भन्न खोजेको ठ्याक्कै यस्तो जस्तो नि, पुराना नेताभन्दा माथि उठ्न सक्ने र अहिलेको युवाको आवश्यकता अथवा देशको आवश्यकतालाई जोड्न सक्ने त्यो प्लेटफर्म उनीहरूले किन तयार गर्न सकेनन् भन्नु खोजेँ क्या मैले। जस्तो मैले उदाहरण दिउँ, रामकुमारी झाँक्री विद्रोह गरेर हिँड्ने मान्छे हुन् होइन, हिजोका दिनमा उनले जुन विद्यार्थी आन्दोलनमा अथवा व्यवस्था विरुद्धको आन्दोलनमा काम गरिन् त्यो प्रशंसायोग्य छ। आज उपाध्यक्षमा आफ्नै पार्टीबाट हाल्नु परेको छ। योगेश भट्टराई कुनै बेला चल्ता पुर्दा नेता, उनलाई न पार्टीले चिन्छ न युवाले चिन्छ। गगन थापा महामन्त्री भएर केही अलिअलि चल्दैछ, यसपालि अब एक्लै चुनावमा लड्ने पास गराइयो भनेर भनिरहेछन्, त्यो पनि त्यो फरक आवाज पनि लोकतान्त्रिक पार्टीको लाजले सुनिदिनु परेको स्थिति छ।
सुनिदिनु परेको छ।
यी नेताहरूको यो उदाहरणलाई लिएर यो हालत जुन छ नि, यसलाई कसरी हेर्ने त त्यसो भए?
होइन, यो दोस्रो पुस्ताले गर्नुपर्ने के थियो भनेर भन्दाखेरि चाहिँ पार्टी आफ्नो पार्टीमा हस्तक्षेप गर्नुपर्ने थियो र दोस्रो पुस्तालाई त्यो हस्तक्षेप गर्नको लागि चाहिँ पृष्ठभूमि पनि निर्माण भएको थियो। जस्तो नेपाली काङ्ग्रेसमा गगन थापा, विश्वप्रकाशहरू दोस्रो पुस्ताका सशक्त नेताहरू, एउटा चाहिँ पपुलिस्ट नेता हो भने अर्को चाहिँ वैचारिक नेता थियो। त्यो दुईटाले चाहिँ पार्टीमा दस्तक दिएको भएर आम कार्यकर्तामा चाहिँ एक खालको चाहिँ उनीहरूले चाहिँ पहुँच र पकड जमाउँदै जाने स्थिति चाहिँ बनेको भएदेखि चाहिँ उनीहरूले त्यहाँनिर चाहिँ चेन्ज लिएर आउन सक्थे। तर उनीहरूको समस्या के भइदियो भन्दाखेरि आफ्नो व्यक्तिगत राजनीतिक भविष्यतिर चाहिँ बढी फोकस भए। जस्तो गगनजी कसरी आउनुभयो भन्दाखेरि पहिलाको महाधिवेशनमा चाहिँ सिटौलाजीको महामन्त्री, दोस्रो महाधिवेशनमा चाहिँ शेखरजीको महामन्त्री होइन, अबको महाधिवेशनमा चाहिँ कसको तर्फबाट पार्टी सभापति अथवा उपसभापति हो कि त्यो त व्यक्तिगत मात्रै हेरियो कि त्यो सामूहिकतामा चाहिँ जान सकेन। किनभने पार्टी भनेको त्यो सामूहिकतामा चाहिँ लिएर नगइन्जेलसम्म चाहिँ त्यो पार्टीको त्यो लिडरसिपलाई चाहिँ च्यालेन्ज गर्न सकिँदैन। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसका युवाहरूको चाहिँ समस्या भनेको चाहिँ आफ्नो व्यक्तिगत चाहिँ स्वार्थलाई चाहिँ ध्यान दिँदै गर्दाखेरिमा चाहिँ आम चाहिँ त्यो पार्टी र चाहिँ त्यो नेतृत्वलाई चाहिँ दस्तक दिन नसकेको एउटा त्यो देखिन्छ। भने बाँकी कम्युनिस्ट पार्टीहरूमा चाहिँ त अब विशेष गरेर चाहिँ एमालेलाई हो हामीले चाहिँ बढी व्याख्या विश्लेषण गर्नुपर्ने। अब एमाले चाहिँ कस्तो भन्दाखेरि हिजोको त्यत्रो आन्तरिक लोकतन्त्रमा चाहिँ अभ्यास गरेको पार्टी साँच्चै भन्दाखेरि कुनै दिन चाहिँ आन्तरिक लोकतन्त्रमा काङ्ग्रेसभन्दा चाहिँ एमाले चाहिँ लोकतान्त्रिक अभ्यास राम्रो गरेको छ है भनेर चाहिँ एउटा म्यासेज पनि आइरहेको थियो। तर नेकपा बनेर त्यहाँबाट फुट्दै गइसकेपछि त्यो सिङ्गल ह्यान्डेड पार्टी भयो, सिङ्गल म्यान ह्यान्डेड पार्टी भयो, जसले गर्दाखेरि त्यहाँनिर चाहिँ विरोधीहरूलाई चाहिँ सबैलाई किनारा लगाएर एउटा गुटको मात्रै हुँदै गर्दाखेरिमा त्यहाँ भएका दोस्रो तेस्रो तहका नेताहरूले नेतृत्वको ले जति नै चाहिँ गलत गरे पनि चाहिँ आवाज उठाउन नसक्ने स्थिति भयो। भनेपछि उनीहरू त्यहाँबाट पनि चाहिँ च्यालेन्ज गर्न सक्ने स्थिति भएन। तर अब माओवादीमा चाहिँ पछिल्लो समयमा अलिकति नेतृत्वमाथि चाहिँ च्यालेन्जहरू चाहिँ गरेको देखिन्छ, तर त्यो पनि चाहिँ केही समय उठे जस्तो देखिन्छ, त्यो पनि सामसिङ भएकै छ।
साम्य
यो सबै के हो भन्दाखेरि दोस्रो तहको नेतृत्वमा पनि चाहिँ व्यक्तिगत चाहिँ महत्त्वाकांक्षा चाहिँ हाबी भइदिँदै गर्दाखेरिमा ती पार्टीका चाहिँ नेतृत्वलाई चाहिँ दस्तक दिन नसकेको चाहिँ पक्कै पनि चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि त्यो व्यक्तिगत महत्त्वाकांक्षाभन्दा माथि राष्ट्रलाई चाहिँ एउटा केन्द्रमा राख्ने, नेपाली नागरिकलाई केन्द्रमा राखेर चाहिँ एउटा स्पष्ट चाहिँ राजनीतिक चाहिँ दृष्टिकोण सहित चाहिँ यदि उनीहरू प्रस्तुत हुन सकेको भए पिपुलले त समर्थन गरिहाल्छ नि।
अब भनेको यिनीहरू विकल्प सकिने मात्रै हो यो तहलाई।
यो बिचको तहको चाहिँ आउन पनि सक्लान् होइन, तर मैले चाहिँ यसो हेर्दै गर्दाखेरिमा चाहिँ यति धेरै चाहिँ व्यक्तिगत चाहिँ महत्त्वाकांक्षा र स्वार्थ भएको चाहिँ लिडरसिप चाहिँ त्यो ओभरअल पार्टीलाई नै चाहिँ लिडरसिप गर्न सक्ने चाहिँ त्यो क्षमता चाहिँ राख्दैन। त्यसले गर्दाखेरि चाहिँ मोरलेस चाहिँ त्यो सकिने क्रमतिर नै चाहिँ यिनीहरू पनि गइरहेको चाहिँ देखिन्छ।
मैले यो अलिक किन जोड गरेँ भने नि सर, जस्तो यो जुन मैले नाम लिएको तहको कुरा गरेँ, उनीहरू खासै टेस्ट पनि भएका छैनन्, काम गर्ने हुटुटी पनि छ, विगतमा व्यवस्था विरुद्धको आन्दोलन उनीहरूले देखाएको पनि हो एउटा क्षमता, र एकचोटि दुईचोटि मन्त्री हुँदै गर्दा राम्रै काम पनि गरेका थिए।
हजुर,
तर अहिले के भइदियो भने युवाहरूले त्यो कामका आधारमा भन्दा पनि यो पुराना दलको नेता भनेर गाली गरिदिइहाल्ने, रगत पसिना सिन्च्याएको छ, छोडेर हिँड्न पनि भएन, काङ्ग्रेसको महामन्त्री छोडेर कहाँ जाने होइन, यो स्थिति भएको भएर यिनीहरूसँग सकिने मात्रै विकल्प हो कि भनेर मैले प्रश्न।
भएन होइन, त्यहाँ प्रयास पनि देखियो नि त। प्रयास के देखियो भन्दाखेरि चाहिँ अलिकति चाहिँ काङ्ग्रेसको चाहिँ युवाहरू चाहिँ या विशेष गरेर महामन्त्री नै भनौँ न, त्यो पपुलिजमको नारा बोक्न खोजे जस्तो चाहिँ देखियो कि पपुलिस्ट आउँदै गरेकाहरूलाई चाहिँ पपुलिजमबाट नै चाहिँ त्यसलाई काउन्टर गर्न सकिन्छ भन्ने खालको चाहिँ जुन बुझाइले घर गरिरहेको छ नि त्यो अर्को खतरनाक हो उनीहरूको लागि। त्यसले गर्दाखेरि चाहिँ उनीहरूमा चाहिँ खासम खास दृष्टिकोण नभएको चाहिँ स्पष्ट नै चाहिँ देखिन्छ। त्यो के हो भन्दाखेरि चाहिँ आउनु पऱ्यो नि त, जस्तो पार्टी चाहिँ एउटा विचारबाट डिरेल भयो भने चाहिँ त्यसलाई चाहिँ ट्र्याकमा लिएर आउनु त फेरि तिनीहरूको दायित्व थियो नि त। त्यसलाई ट्र्याकमा ल्याइदिएको भए मोरल्ली चाहिँ नेतृत्वलाई प्रेसर गर्न सकिन्छ र उनीहरूको नेतृत्व चाहिँ स्थापित हुँदै जान सक्थ्यो कि। त्यो भएर उनीहरूले नेतृत्वमा आफूलाई भी स्थापित गर्न सकेनन् कि जुन नेतृत्व चाहिँ उनीहरूले पाएको थियो।
त्यसो भयो नि सर, हामी कार्यक्रम एकदम अन्त्यमा भएको छोटोमा मैले सोध्न खोजेँ, विकल्प कसरी तयार हुन्छ त?
होइन, विकल्पहरू विकल्पै विकल्प हुन्छ। तपाईँको के हो भन्दाखेरि विकल्प कति बेला मात्रै तयार हुन्छ भनेर भन्दाखेरि चाहिँ एकचोटि चाहिँ धोका खानुपर्छ मूल प्रवाहको राजनीतिक दलहरूले, चाहे त्यो पपुलिजमको नाममा होस् जेसुकै होस्। अबको पृष्ठभूमि निर्माण भइसकेको छ हेर्नुहोस्। किन भन्दाखेरि युवाहरू त्यहीँ युवा हुँदै गर्दाखेरिमा चाहिँ युवाले त्यो पार्टीमा चाहिँ अब आउने युवाले चाहिँ सदस्यता लिँदैन, त्यो कहाँ जान्छ अल्टिमेटली भनौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ पपुलिजमको नारामा चाहिँ रनमा लिन्छ,
भनेको कम्तीमा एकचोटि एमाले कांग्रेस जस्ता शक्ति ध्वस्तै नभइकन
नभइकन उनीहरू सुध्रिनेवाला छैन। र फेरि पार्टीहरू भनेको चाहिँ एकचोटि ध्वस्त हुँदैमा फेरि रिभाइभ गर्न सक्दैन भन्ने चाहिँ होइन, विकल्पको रूपमा तयार हुन्छ।
विकल्पका रूपमा तयार होलान्।
तर नयाँ आउने विकल्प जुन चाहिँ आउँछ भोलिका दिनमा त्यो त निश्चित छ। हेर्नुहोस्, यो के भने समयले चाहिँ माग्छ, त्यो घटनाक्रमले पनि त्यतातिर चाहिँ लिएर गइरहेको छ र त्यो विकल्प आइसकेपछि त्यसले साँच्चै नै चाहिँ नागरिकलाई चाहिँ सेन्टरमा राखेर राष्ट्रलाई सेन्टरमा राखेर काम गर्न थाल्यो भने त फेरि यी पार्टीहरू सधैँका लागि हराउने स्थिति पनि हुनसक्छ। कोमिन्ताङ भयो भने पनि चाहिँ त्यो अनौठो मान्नुपर्ने स्थिति हुँदैन। त्यसले गर्दाखेरि विकल्पहरू खडा भइसकेको स्थिति छ। र अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ यो सामाजिक सञ्जालदेखि लिएर चाहिँ एउटा पिपुलमा चाहिँ होइन चेतनाभन्दा पनि चाहिँ इमोसन चाहिँ बेसी आएको कारणले गर्दाखेरि चाहिँ नेपालमा अब वैधानिक प्रक्रियाबाट पनि चाहिँ परिवर्तनहरू चाहिँ हुँदै जान्छन्। अब ती परिवर्तनले चाहिँ ठोस आकार लिन्छ कि लिँदैन त्यो एउटा भविष्यको कुरा भयो। त्यसले गर्दाखेरि विकल्पहरू भने तयार भइसकेका छन्। किनभने जसले समस्या समाधान गर्नुपर्ने हो उसले समस्या समाधान गर्दैन भने विकल्प त रहन्छ रहन्छ त्यहाँनिर। त्यो भएर नेपाल पनि त्यो एउटा चाहिँ वैकल्पिक राजनीति सहितको चाहिँ एउटा लोकतान्त्रिक अभ्यास र त्यसलाई अझ परिमार्जित गर्दै अगाडि जान सक्ने चाहिँ स्थिति रहेको कारणले गर्दाखेरि चाहिँ नेपालमा सम्भावनाहरू प्रशस्त मात्रामा चाहिँ देखिन्छ। विकल्प छन्, त्यस्तो निराश भइहाल्नुपर्ने स्थिति पनि छैन, किनभने यो प्रक्रियामा चाहिँ यी क्रमहरू चाहिँ चलि नै रहन्छन् र यो क्रम चल्ने क्रममा चाहिँ अबको भोलिको दिनमा यो जुन विकल्प भनेर आएको चाहिँ पोलिटिकल पार्टिजहरूले चाहिँ साँच्चै नै दृष्टिकोण चाहिँ प्रस्तुत गरेर चाहिँ नेसनका लागि काम गर्ने चाहिँ स्थिति चाहिँ निर्माण भयो भने पक्कै पनि नेपालको भविष्य चाहिँ सुखद नै छ।
हस्, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।